कहिलेकाहीँ सबैभन्दा ठुलो सहायता भनेको चाहिँ त्यस्तो मानिसलाई परमेश्वरको हातमा छोडिदिनु नै ठुलो सहायता हुन्छ। जो मान्छे मूर्ख छ, जो मान्छे बुझ्दैन, जो मान्छेले आफ्नो भलाइ मात्रै खोज्छ, जो मान्छेले तपाईँलाई चाहँदै चाहँदैन, जो मान्छेले तपाईँको सहयोग, तपाईँको सहायता, तपाईँको माया, तपाईँको वास्ता, तपाईँको फिक्री, तपाईँले दिएको उत्साह, तपाईँले दिएको परामर्शलाई व्यर्थतामा सोध्छ अनि उसले खालि आफ्नो स्वार्थको लागि मात्रै तपाईँलाई प्रयोग गर्न खोज्छ भने यो मान्छेलाई अन्तिममा आएर तपाईँले परमेश्वरको हातमा छोडिदिनु नै सबैभन्दा ठुलो सहायता र भलाइ हो। जीवन सुन्दर छ तर सबैको लागि भने होइन, किनकि कहिलेकाहीँ मानिसहरूले तपाईँको मायालाई, तपाईँको समयलाई, तपाईँको सहयोगलाई बुझ्न सक्दैनन् र यदि तपाईँको मायालाई, तपाईँको सहयोगलाई, तपाईँको समयलाई मानिसहरूले प्राय फाइदाको लागि मात्रै प्रयोग गर्छन् बुझ्यो भने पनि, किनभने हरेक मान्छेले माया, समय र सहयोगलाई जहिले पनि फाइदाको लागि प्रयोग गर्न खोज्छ। हो, जीवन सुन्दर छ तर सबैको लागि यो जीवन सुन्दर नहुन पनि सक्छ। तर आज म तपाईँलाई एक यस्तो सत्य बताउन चाहन्छु जुन सत्यले तपाईँलाई अझै अगाडि बढ्न, अझै होसियारी हुन, अझै ख्रिस्ट केन्द्रित जीवन जिउनको लागि मद्दत गर्नेछ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, बाइबलले यस्तो सत्यताको विषयमा परमेश्वरको वचनले हामीलाई बताउनु हुँदछ कि त्यो सत्य चाहिँ यस्तो छ, हामीले सबैलाई सहायता गर्नु पर्दैन। यस प्रिय, सही सुन्दै हुनुहुन्छ, हामीले सबै मान्छेलाई सहायता गर्नु जरुरी छैन, सबै मान्छेलाई सहायता गर्नुपर्छ भन्ने छैन। यदि तपाईँले त्यो बुझ्नुहुन्छ भने तपाईँले बाइबलमा परमेश्वरको सत्यतालाई बुझ्नु भएको छैन भनेर थाहा गर्न सक्नुहुन्छ, किनकि सबैलाई सहायता गर्नु जरुरी पनि छैन र सबैलाई खाँचो अभाव र सहायताकै खाँचो पर्छ भन्ने पनि हुँदैन। किनकि गलत मानिसलाई गरिएको सहयोगले, गलत मानिसलाई गरिएको सहायताले, गलत मानिसलाई तपाईँले दिएको हेल्पले तपाईँको जीवनलाई, तपाईँको भविष्यलाई, तपाईँको आशिषलाई गलत ठाउँमा पुर्याउन पनि सक्छ। हामीले समाजमा थुप्रै मान्छेहरू देखेका छौँ जसको सोसल मिडियामा धेरै नै पहुँच छ, धेरै नै फलोवर्सहरू छ, उनीहरू राम्रो काम गरुन्जेल उनीहरूको प्रोफाइल हाई हुन्छ, सबैले उनीहरूको प्रशंसा गर्छन्, तर उनीहरूलाई गिराउने गिरोह समूह पनि त्यहाँनिर हुन्छ, जसले गर्दा उनीहरूको जिन्दगी फेरि कुनै न कुनै समय दबिन्छ र नष्ट हुन्छ। हामीले राम्रो गर्दा गर्दै पनि यो समाजले हामीलाई नराम्रो बनाउन सक्छ। त्यसैले गर्दा तपाईँ र मैले गरेको सहयोग, तपाईँ र मैले गरेको प्रेम, तपाईँ र मैले गरेको वास्ता, तपाईँ र मैले गरेको मानिसहरूप्रतिको दया सबैको लागि खाँचो नहुन सक्छ र सबैको लागि गर्दै जाँदाखेरि तपाईँ राम्रो ठाउँमा पनि नपुग्न सक्नुहुन्छ। आज हामी बुझ्नेछौँ यी तीन प्रकारको मानिसलाई कहिले पनि सहायता नगर्नुहोस्। कुन मानिसहरू हुन् त ती तीन प्रकारको मानिस जसलाई तपाईँ र मैले सहायता गर्दा हाम्रो समय बर्बाद हुन्छ, हाम्रो ऊर्जा बर्बाद हुन्छ, हाम्रो जोस बर्बाद हुन्छ, हाम्रो हरेक कुरा चाहिँ बर्बादीमा परिणत हुन्छ। कस्ता मानिसहरू हुन् ती तीनजना जसलाई तपाईँले सहयोग गर्दा, सहायता गर्दा, ऊर्जा दिँदा, हिम्मत दिँदाखेरि तपाईँ आफै बर्बादीमा पर्न सक्नुहुन्छ त? तपाईँ र मेरो जीवनमा परमेश्वरले राख्नुभएको गन्तव्य, परमेश्वरले राख्नुभएको उद्देश्य छ। तर आज हामी यहाँनिर बुझ्नेछौँ यी तीन प्रकारको मान्छेले हामीलाई गलत डिसिजन, गलत गन्तव्यमा पुर्याउन सक्छन् भन्ने कुरालाई हामी बुझ्ने कोसिस गर्नेछौँ। नम्बर 1, आफूलाई नै सहायता गर्न नचाहने मानिस। यस प्रिय, यदि आफैलाई सहायता गर्न नचाहने व्यक्ति, यो समूहको मानिस, यो समूहको व्यक्तिबाट हामीले कहिले पनि यो व्यक्तिलाई सहायता गर्नु जरुरी हुँदैन, किनभने आफूलाई नै सहायता गर्न नचाहने मानिस यो मानिसले सधैँ भन्ने गर्दछ, सधैँ यो मानिसले यसरी भन्ने गर्दछ। कसरी भन्छ भन्दा, जसले आफूलाई सहायता गर्दैन, जसले आफूलाई बुझ्दैन, आफूलाई बनाउन चाहँदैन, त्यो मानिसको एउटै यस्तो खालको बाचा, यस्तो खालको मागहरू हुन्छन्। उसले सधैँ भन्ने गर्छ, प्लिज मलाई मद्दत गरिदिनुहोस् न, प्लिज मलाई सहायता गरिदिनुहोस् न, प्लिज मलाई बुझिदिनुहोस् न, प्लिज मलाई अगाडि बढाइदिनुहोस् न, कृपया म माथि दया गरिदिनुहोस् न, तपाईँले म माथि हात राखिदिनुहोस् न है। चाहे त्यो प्रार्थनाको लागि होस्, चाहे त्यो बाइबल अध्ययनको लागि होस्, चाहे त्यो आत्मिक रूपमा वृद्धि हुनको लागि होस्, या त चाहे त्यो अभाव खाँचो, शारीरिक खाँचो अभावकै कुरा नहोस्, या चङ्गाइको लागि किन नहोस्, कुनै पनि कुराको लागि यदि आफैलाई, सुन्नुहोस् है, आफैलाई सहायता नगर्ने या आफैलाई सुधार नगर्ने मानिस तपाईँको अगाडि छ भने उसले तपाईँसँग बिन्ती चाहिँ अभियसली बिसाउँछ, रिक्वेस्ट चाहिँ तपाईँसँग अभियसली गर्छ। तर प्रिय, हामीले ध्यान दिनुपर्छ, तिनीहरू कहिले पनि अगाडि बढ्दैनन्। तपाईँले धकेलिरहनुपर्छ, तपाईँले ठेलिरहनुपर्छ, तपाईँले उनीहरूलाई पुस गरिरहनुपर्छ। अनि जसको कारणले गर्दाखेरि उनीहरू अगाडि बढ्न चाहिँ खोज्छन्, तर यी मानिसहरू आफैलाई चाहिँ बनाउन चाहँदैनन्। तपाईँले दिएको सहयोग चाहिँ लिन्छन्, तपाईँबाट अपेक्षा राख्छन्, तर उनीहरूको लक्ष्य हुँदैन, उनीहरूको चाहना हुँदैन, किनभने उनीहरूलाई जहिले पनि सहानुभूति चाहिन्छ। बिचरा भनिदियो भने हजुर भन्छन्, पिलपिल रुन्छन्। यस्तो मानिसबाट पनि हामी होसियार हुनुपर्छ, किनभने यी मानिसहरूको विचारले जसले आफैलाई अगाडि बढाउँदैन, जसले आफैलाई म को हुँ भनेर चिनेको छैन, जसले आफ्नो बारेमा थाहा पाएको छैन, जसले आफ्नो जीवन कसरी अगाडि बढाउने भन्ने कुरामा कन्फ्युजनमा छ, उसलाई तपाईँले जतिसुकै सहायता गरे पनि, जतिसुकै बदल्न खोजे तापनि ऊ बदलिनु चाहँदैन, किनभने ऊ आफैभित्र एउटा लक्ष्य हुँदैन। अनि यो विषयमा बाइबलले भन्छ कि हितोपदेश 19:15 पदले अल्छीपनले घोर निन्द्रा ल्याउँछ, अल्छी मानिस भोकै रहन्छ। यहाँनिर परमेश्वरको वचनद्वारा हामी थाहा पाउँछौँ कि अल्छीपनले चाहिँ घोर निन्द्रा ल्याउँछ भनिकन परमेश्वरको वचनले भन्नुहुँदछ। जो मानिस अल्छी छ त्यो मानिसलाई धेरैभन्दा धेरै सुत्नु मन लाग्छ। अनि अल्छी मानिसले प्रार्थनामा जाँगर गर्दैन, अल्छी मान्छेले काममा जाँगर गर्दैन, अल्छी मान्छेले पढ्नु, अगाडि बढ्नु जाँगर गर्दैन, किनभने अल्छीले चाहिँ उसलाई के गर्छ, निन्द्रा मात्रै लाग्छ। जब निदाइराख्छ नि अनि ऊ भोको पनि रहन सक्छ। अल्छी मानिसले खाना पनि बनाएर खानु चाहँदैन, किनभने ऊ खालि सुत्न, निन्द्रा गर्न र आफ्नै जीवन आलस्यपनमा बिताउनु मात्रै अगाडि बढ्छ। आलस्यले मानिसलाई गहिरो निन्द्रामा पुर्याउँछ अनि ऊ बिउजिन चाहँदैन, ऊ अघि बढ्नु चाहँदैन, ऊ परिवर्तन हुनु चाहँदैन, अनि ऊ आफै एउटा कन्फ्युजनमा बाँचिराख्छ। तपाईँले कति उठाउन खोजे तापनि, कति उसलाई अगाडि बढाउन खोजे तापनि, कति उसलाई सहायता गर्नुहोस्, तपाईँले उसलाई प्रार्थनामा सहायता गर्नुहोस्, उसलाई बाइबल पढ्नमा सहायता गर्नुहोस्, उसको अभाव खाँचोमा सहायता, तर ऊ आफै अल्छी छ, आफैले आफैलाई सहायता गर्दैन क्या। कुन समयमा उठ्ने, कुन समयमा खाने, कुन समयमा सुत्ने, कुन समयमा अघि बढ्ने, कुन समयमा रोकिने भन्ने उसँग लक्ष्य, उसँग बाटो नै छैन भने उसलाई जतिसुकै सत्य कुरा सिकाउनुहोस्, त्यो मानिस कहिले पनि बढ्नु चाहँदैन, कहिले पनि ऊ अगाडि हिँड्नु चाहँदैन, किनभने उसँग लक्ष्य र उसँग उद्देश्य छैन। त्यसैले गर्दा उसलाई जहिले पनि उठाउन खोजे तापनि, अगाडि बढाउन खोजे तापनि उसलाई अल्छीपनले छोड्दैन, ऊ निदाइ नै राख्छ, किनभने सिरानी नै उसलाई मिठो सिरानी च्यापेर सुत्नु मनपर्छ अनि ऊ सधैँ त्यही लेभलमा, त्यही अवस्थामा जिउन चाहन्छ। अनि यो व्यक्तिसँग लक्ष्य र भिजन हुँदैन। तर प्रिय, तपाईँले कसैलाई पनि उठाउन खोज्नुहुन्छ, तपाईँ र मैले कसैलाई पनि उठाउन खोज्छौँ, कसैलाई पनि अगाडि बढाउन खोज्छौँ भने ऊ आफै उठ्न सिक्नुपर्छ। तपाईँले प्रार्थना गर्न सिकाउनुहुन्छ, ऊ आफैले प्रार्थना गर्न सिक्नुपर्छ।
तपाईँले खाना पकाएर खान सिकाउनुहुन्छ, ऊ आफैले पनि खाना पकाउन सिक्नुपर्छ। तपाईँले बोल्न सिकाउनुहुन्छ, ऊ आफैले नै बोल्न सिक्नुपर्छ। तपाईँले काम गरेर देखाउनुहुन्छ, ऊ आफैले पनि काम गर्नुपर्छ। किनभने जसलाई उठाउन चाहनुहुन्छ तपाईँले उठाउन जस्ट हेल्प गरिदिनु भएको, तर ऊ आफै उठ्नको लागि, खडा हुनको लागि, उभिनको लागि तयार हुनुपर्छ। किनभने हामीले बाइबलमा देख्छौँ, येशू ख्रीष्टले पनि 38 वर्षसम्म ओछ्यानमा परेको व्यक्ति, प्यारालाइज भएको व्यक्ति जब उठ्ने चाहना राख्यो अनि त्यो इच्छा राखेको कारण येशूले भन्छ, उठ र आफ्नो घर जा। सुन्नुहोस् प्रिय, हामी यहाँबाट बुझ्छौँ कि जबसम्म उसले चाहेको थिएन नि, ऊ 38 वर्षसम्म त्यही नै थियो। अल्छी मानिसले पनि के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ, यदि उसले उठ्न कोसिस गरेन भने अरूले हात समातेर उठाएको भरमा उसको जिन्दगी बदलिँदैन। त्यसैले गर्दा तपाईँले जति बाटो देखाउनुहुन्छ तर ऊ हिँड्नको लागि तयार हुनु पर्यो। तपाईँले जति कुरा सिकाउनुहुन्छ त्यसअनुसार ऊ चल्नको लागि तयार हुनु पर्यो। तपाईँले जति कुरा भन्नुहुन्छ त्यसअनुसार ऊ मान्नको लागि पनि तयार हुनु पर्यो, अनि मात्रै असल हुन्छ। अब किन सहायता नगर्ने त यस्तो मानिसलाई? किनकि तपाईँले जति सहायता दिनुभयो उति उनीहरूको निर्भरता तपाईँप्रति बढ्छ, तर आफूप्रति चाहिँ उनीहरूको निर्भरता, उनीहरूको जोस बढ्दैन। त्यसैले गर्दाखेरि उनीहरू तपाईँको सहानुभूति माग्छन्, तपाईँबाट हारगुहार गर्छन्, तर परिवर्तन चाहिँ जीवनमा चाहँदैनन्, आफैमा बदलाव चाहिँ चाहँदैनन्, जसको कारणले गर्दा उनीहरू बार बार पछाडि परिराख्छन्। उनीहरू बार बार सधैँ एउटै बाटोमा, एउटै अवस्थामा जिराख्छन्। त्यसैले गर्दाखेरि परिवर्तन नचाहने व्यक्तिलाई तपाईँले सहायता गर्नुहुन्छ, तपाईँले तपाईँको ऊर्जा दिनुहुन्छ, तपाईँले शक्ति दिनुहुन्छ, तपाईँले उनीहरूलाई हेल्प गर्नुहुन्छ भने तपाईँको समय, तपाईँको ऊर्जा, तपाईँको स्रोत, तपाईँको हिम्मत आस्ते आस्ते ती अल्छीपनमा जिउने मानिसहरूले, ती आलस्यपनमा, ती निन्द्रामा सुत्ने मानिसहरूले तपाईँको जोसलाई, तपाईँको ऊर्जालाई पनि बिस्तारै आस्ते आस्ते नष्ट गरिदिन सक्छन्। त्यही भएर यस्ता व्यक्ति जो आफै उठ्न चाहँदैनन्, यी व्यक्तिलाई सहयोग गर्नु बेकार हुन्छ। र बाइबलले पनि अल्छीले निन्द्रा ल्याउँछ, अल्छीले भोकै सुत्छ भनेको छ। अनि हामीले के बुझ्नुपर्छ भन्दा, जो प्रार्थना गर्न अल्छी गर्छ, बाइबल पढ्न अल्छी गर्छ, हरेक कुरा व्यवहारिकतामा पनि ल्याउन अल्छी गर्छ भने ती व्यक्तिलाई तपाईँले ज्ञान दिनु, सहायता गर्नु, अगाडि बढाउनु चाहिँ व्यर्थ नै रहन्छ। जसले परिवर्तन चाहँदैनन् उनीहरू कहिले पनि फलदायी बन्नु सक्दैनन्। जसले आफ्नो जीवनमा परिवर्तन ल्याउन खोज्दैनन् उनीहरूले कहिले पनि आज्ञाकारिताको जीवन जिउन सक्दैनन्। अल्छीलाई सहायता गर्नु भयो भने तपाईँले तपाईँको समयलाई, अवसरलाई र ऊर्जालाई चाहिँ सधैँ खेर फालिराख्नु भएको हुन्छ। त्यही भएर अल्छी मानिसलाई सहायता गर्नबाट पनि होसियार हुनुहोस्। नम्बर 2, तपाईँलाई प्रयोग गर्ने मानिसहरू। यस्ता मानिसलाई पनि तपाईँ र मैले हेल्प गर्नु हुँदैन, सहायता गर्नु हुँदैन। किनभने जसले तपाईँलाई मात्रै युज एन्ड थ्रो गर्छ भने तपाईँ होसियार हुनुपर्छ ती मानिसहरूबाट। यो दोस्रो मानिस चाहिँ यस्तो मानिस हो जसले तपाईँको मन होइन, तपाईँको फाइदा मात्रै आफ्नो लागि हेर्छ। उसले तपाईँबाट ऊ के फाइदा पाउँछ, के फाइदा चाहन्छ, ती कुरा हेर्छ। अनि यो मानिस तपाईँलाई साथी भन्छ, यो मानिसले तपाईँलाई मित्र भन्छ, यो मानिसले तपाईँलाई सर भन्छ, यो मानिसले तपाईँलाई आदर गरी पनि देखाउँछ, तर मनमा चाहिँ तपाईँलाई आदर गरे पनि, सर भए पनि, गुरुबाउ भने पनि, पास्टर बाउ भने पनि, होइन, दाई भाइ दिदी बहिनी जे जे भने तापनि यो मान्छेले साइनो लगाउँछ, मिठो पनि बोल्छ यी व्यक्तिले, तर उसको चाहना भित्रभित्र चाहिँ एउटै हुन्छ कि तपाईँबाट के फाइदा लिन सकिन्छ, तपाईँबाट उसको लागि के कुरा लिनु सक्छ, तपाईँबाट उसलाई कुन कुराले फाइदा गर्छ। अनि उसको मनमा त्यो हिसाब किताब चलिरहेको हुन्छ, कुन फाइदा कुन घाटा, कुन फाइदा कुन घाटा, उसलाई त्यो चलिराखेको हुन्छ। जसले गर्दा यो मानिस पनि जहिले पनि हामीले ध्यान दिनुपर्छ, उसले तपाईँलाई युज एन्ड थ्रो गर्न खोजिराखेको छ, प्रयोग गर्न चाहन्छ, तर आफ्नो निड, आफ्नो आवश्यकताको लागि, तर सुधारको लागि होइन। अनि हामीले के बुझ्नुपर्छ भने उनीहरूले तपाईँलाई जहिले पनि यो मान्छेले तपाईँलाई खाँचो पर्दा मात्रै फोन गर्छ, खाँचो पर्दा मात्रै बोल्नु आउँछ, खाँचो पर्दा मात्रै तपाईँ कहाँ आउँछ अनि तपाईँलाई बुझ्छ, तपाईँलाई खोज्छ, तपाईँलाई चाहन्छ। उनीहरू तपाईँलाई सम्झन्छन् कि जब उनीहरूलाई समस्या पर्छ, जब ती मानिसहरू समस्यामा पर्छन् अनि तपाईँलाई खोज्दै आउँछन्, जब ती मानिसहरू बिरामी हुन्छन् नि तपाईँलाई खोज्दै आउँछन्, जब ती मानिसहरूलाई आवश्यकता पर्छ नि खोज्दै आउँछन्, जब ती मानिसहरू अन्यलतामा हुन्छ नि अनि खोज्दै आउँछन्। तर प्रिय, यस्तो मानिसबाट पनि हामी बिल्कुल रूपमा होसियार हुनु जरुरी छ। यदि हामी होसियार भएनौँ भने हाम्रो जिन्दगी समस्या समस्या समस्यामै हुन्छ। अनि हामीले जहिले पनि प्रयोग मात्रै गर्न खोज्ने मान्छेलाई तपाईँको जीवनबाट आउने फाइदा, तपाईँको जीवनबाट बग्ने उसको लागि फाइदाजनक कुरालाई मात्रै हेर्छ भने यो मान्छेलाई सहायता गर्नु पनि व्यर्थ हुन्छ। अनि परमेश्वरको वचनले के भन्नु हुँदछ त यो विषयमा भन्दा मत्तीको पत्र 7:6 पदमा हामीले यसरी पाउँछौँ, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। यहाँनिर प्रभु येशू आफैले भन्नुहुन्छ, जे कुरो पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाल भन्नुभएको छ। सुँगुरको अगाडि मोती फाल्दा उसलाई त्यसको महत्त्व थाहा हुँदैन, अनि आफ्नो पवित्र कुरा कुकुरको अगाडि फाल्दा नि थाहा हुँदैन। यो कुरा उदाहरण येशूले दिइराख्नु भएको छ कि हामी गलत मान्छेको अगाडि आफ्नो फाइदामा जिउने, आफ्नो उन्नतिको लागि मात्रै सोच्ने मानिसको अगाडि गएर सहायता गर्छौँ भने तपाईँले दिएको अर्तीलाई, तपाईँले दिएको बुद्धिलाई, तपाईँले दिएको प्रकाशलाई, तपाईँले सिकाउनु भएको बाटोलाई उसले खुट्टाले कुल्चिदिन सक्छ, उसले इन्कार गरिदिन सक्छ। त्यही भएर आफैलाई मात्रै भलो खोज्ने, आफ्नो मात्रै फाइदा र उन्नतिको लागि जिउने व्यक्ति छ भने प्रिय, हामी होसियार हुनु जरुरी छ। ती मानिसहरूबाट हामी बिल्कुल अलग बस्नु, टाढा बस्नु र होसियार हुनु चाहिँ तपाईँ र मेरो कर्तव्य हुँदछ। किनभने यहाँनिर पनि स्पष्ट येशू आफैले भन्नुहुन्छ, पवित्र कुरा कुकुरहरूलाई नदेऊ, आफ्नो मोती सुँगुरको अगाडि नफाला, नत्र त तिनीहरूले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् भनेर उहाँ भन्नुहुन्छ। मोती सुन्दर हुन्छ, महँगो हुन्छ र मूल्यवान हुन्छ। ठ्याक्कै तपाईँको हृदय जस्तै भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तर केही मानिसले तपाईँको मूल्यलाई बुझ्दैनन्, तपाईँको हृदयलाई बुझ्दैनन् र तपाईँको प्रेमलाई नबुझेको कारण, तपाईँको समयलाई नबुझेको कारण, तपाईँको वास्ता फिक्रीलाई नबुझेको कारण, तपाईँको भलाइलाई नबुझेको कारण उनीहरूले त्यसको मूल्याङ्कन गर्नु सक्दैनन्। तपाईँलाई थाहा छ मोती मूल्यवान हुन्छ, पवित्र कुरा मूल्यवान हुन्छ, तर पनि मूल्यवान कुरा धेरैचोटि मानिसहरूले गलत ठाउँमा फालिदिन्छन् र त्यसको मूल्य कहिले पनि प्राप्त गर्नु सकिँदैन। तपाईँको हृदय मूल्यवान छ अनि यो गलत ठाउँमा तपाईँले सेवा गर्नुहुन्छ, गलत जग्गामा तपाईँले माया प्रेम दिनुहुन्छ भने तपाईँको हृदयले जुन आदर पाउनु पर्थ्यो, जुन मूल्य पाउनु पर्थ्यो, त्यो नपाउन पनि सक्छ प्रिय। अनि किन सहायता नगर्ने त? किनकि यस्ता मानिसहरूले तपाईँलाई उपयोग गर्छन्, प्रयोग गर्छन्, तर अर्को व्यक्तिलाई उनीहरू तपाईँलाई प्रयोग गरिसकेपछि युज एन्ड थ्रो, फेरि अर्को व्यक्ति उनीहरू खोज्न थाल्छन्, तपाईँ जस्तै व्यक्ति उनीहरूले खोज्न थाल्छन्, किनभने युज एन्ड थ्रोमा उनीहरू जान्छन्। त्यही भएर तपाईँ र म एकदमै सतर्क हुनु, होसियार हुनु र उहाँको इच्छामा जिउनु आवश्यक छ। उनीहरू तपाईँ र मेरो सहायतालाई कमजोर ठान्छन् अनि उनीहरू तपाईँलाई मानिस होइन स्रोत जस्तो व्यवहार गर्छन्, स्रोत साधनलाई जस्तो व्यवहार गर्छन्। किनभने आवश्यकता पर्दा लिने, आवश्यकता नपर्दाखेरि इन्कार गर्ने उनीहरूको व्यवहारिकता तपाईँले देख्न थाल्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई मूल्यवान बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई बहुमूल्य बनाउनु भएको छ। यदि कसैले तपाईँलाई कदर गर्दैन, यदि कसैले तपाईँलाई आदर गर्दैन, यदि कसैले तपाईँको जीवनलाई बुझ्न सक्दैन भने त्यो तपाईँको गल्ती हुँदै होइन। सुन्नुहोस् है, कसैले तपाईँलाई आदर गर्दैन, कसैले तपाईँलाई बुझ्दैन, कसैले तपाईँलाई वास्ता गर्दैन, कसैले तपाईँको कदर गर्दैन भने प्रिय तपाईँको गल्ती हुँदै होइन। किनभने त्यो चाहिँ उनीहरूको गल्ती हो जो साँच्चै अन्धोपनमा बाँचिरहेका छन्, जो आँखा त देखिरहेका छन् संसारमा, तर उनीहरू आत्मिक रीतिले अन्धो छन् र माया, प्रेम, वास्ता, फिक्री र सहायताको कुरा उनीहरू बुझ्नु सक्दैनन्। त्यसैले गर्दा यो कुरा याद गर्नुहोस् कि 10 जनासँग राम्रो बन्न खोज्नु अघि, फेरि पनि भन्छु, 10 जनासँग तपाईँ र म राम्रो बन्न खोज्नु अघि एकजना गलत मान्छेलाई रोक्न सिक्नुपर्छ। फेरि भन्छु म, तपाईँ र मैले 10 जनासँग राम्रो बन्न खोज्नु अघि, 10 जनासँग राम्रो बन्न चाहनुभन्दा अघि एकजना गलत मान्छेलाई रोक्न सिक्नुपर्छ। हामीले गलतलाई गलत, कालोलाई कालो, सेतोलाई सेतो भन्न सिक्नुपर्छ। हामीले गलत व्यक्तिलाई धेरै दिनु सही व्यक्तिलाई थोरै दिनु बराबर हो। तपाईँले गलत व्यक्तिलाई धेरै दिनुभयो तर सही व्यक्तिलाई थोरै दिनुभयो नि, त्यस्तै बराबर हो। किनभने गलत व्यक्तिलाई दिएको कुरा सबै नाश भएर जान्छ, सबै अन्यलता सिर्जना हुन्छ। अनि गलत व्यक्तिले त्यो कुरालाई युटिलाइज गर्दैन, प्रयोगमा ल्याउँदैन, उसले आफ्नो फाइदाको लागि मात्रै खोज्ने गर्दछ। त्यही भएर सही व्यक्तिलाई हामीले सही समयमा चिनेर सही सहायता पठाउँछ भने त्योबाट निश्चय नै फलवन्त कुराहरू हामी प्राप्त गर्न सक्छौँ, फल फलेको देख्न सक्छौँ। यदि बिउलाई तपाईँले ढुङ्गेनी जमिनमा लगेर छर्नु भने त्यो केही समय पछाडि मर्छ, तर यदि तपाईँले मलिलो जग्गामा राम्रो ठाउँमा लगेर बिउलाई छर्नुहुन्छ भने त्यो आफै मर्छ र पछि अनगिन्ती फल फलाउँछ। तपाईँ र मैले गर्ने सहायता, माया, वास्ता प्रिय, यदि ऊ आदर गर्ने, भलाइ खोज्ने, साँच्चै नै जीवनमा लागू गर्ने व्यक्ति छ भने उसको लागि ठिकै हुन्छ, नत्र स्वार्थको लागि जिउने व्यक्ति छ भने होसियार हुनुहोस्। किनभने उसले जहिले पनि आफ्नो स्वार्थको लागि मात्रै त्यो कुरा, तपाईँको सहायता, तपाईँको सहयोग, तपाईँको माया, तपाईँको वास्तालाई उसले आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्न सक्छ, उसको निड्सहरूको लागि मात्रै उसले सोच्न सक्छ। नम्बर 3, चेतावनी दिए पनि नफर्किने मानिस। तपाईँले जति सल्लाह दिनुहोस्, जति ज्ञान दिनुहोस् र पनि ऊ सही ट्र्याकमा फर्किँदैन भने यो तेस्रो मानिससँग पनि तपाईँ र म होसियार हुनुपर्छ। सबैभन्दा कठिन, सबैभन्दा थकाउने र सबैभन्दा खतरनाक मानिस चाहिँ यो मानिस हो जो चेतावनी दिएर नि फर्किँदैन। चेतावनी दिएर पनि नफर्किने, सत्य कुरा सुन्दा पनि रिसाउने र सत्यलाई इन्कार गर्ने अनि सल्लाह दिँदा तपाईँलाई नै उल्टै दोषी साबित गर्ने व्यक्तिबाट तपाईँ र म होसियार हुनु जरुरी छ, होसियार हुनु आवश्यक छ। मैले केही परिवारलाई भेटाएको थिएँ जसलाई हामीले सहायता गऱ्यौँ, जसलाई हामीले गाइड गर्न खोज्यौँ, जसलाई मैले डोर्याउन खोजेँ, अगाडि बढाउन खोजेँ ख्रिस्टमा भएर, तर उनीहरू जहिले पनि गलत देख्दथे है, गलत कुरा मात्रै उनीहरूको मुखबाट निस्किन्थ्यो, सधैँ दोषी भावना, दोषको शब्दहरू मात्रै निस्केर अनि दोष लगाउने बानीहरू मात्रै देखिन्थ्यो। त्यसैले त हामीले के बुझ्नुपर्छ भन्दा तपाईँले दिएको चेतावनी, तपाईँले दिएको सल्लाह, तपाईँले दिएको परामर्श, तपाईँले दिएको उत्साहमा उनीहरू रिसाउँछन्, तपाईँको सल्लाहलाई लिँदैनन्, उल्टै तपाईँलाई नै दोषी बनाउँछन् भने यो व्यक्तिबाट पनि तपाईँ र म होसियारी हुनुपर्छ। जसले चेतावनीलाई इन्कार गर्छ नि प्रिय, हामी सतर्क रहनुपर्छ। अर्तीलाई तुच्छ ठान्छ नि प्रिय, हामी सतर्क रहनुपर्छ। मैले कसरी सहायता गर्ने, तपाईँ यो कुरामा सोच्नुहुन्छ होला, अब जसले तपाईँलाई दोष दिन्छ, जसले तपाईँले दिएको सहायता, माया, वास्तालाई बुझ्दैन, अब म के गर्ने भन्ने प्रश्न तपाईँलाई बार बार आइरहेको छ होला। मैले कसरी सही बाटो देखाउने, कसरी सही कुरा पत्ता लगाउने, त म गलत छु कि सही छु, मैले गलत मान्छेलाई सहायता गरेको छु, सही मान्छेलाई सहायता गरेको छु, कसरी पत्ता लगाउने, तपाईँको मनमा यो प्रश्न पनि आउन सक्छ। तर बाइबलले भन्छ हितोपदेश 9:8 पदमा, गिल्ला गर्नेलाई नहप्का, नत्र त्यसले तँलाई घृणा गर्नेछ। बुद्धिमान मानिसलाई हप्का र त्यसले तँलाई प्रेम गर्नेछ। सुन्नुहोस् प्रिय, हामीले बुद्धिमान मान्छेलाई, जसले शिक्षा लिन्छ, जसले ज्ञान लिन्छ, जो अगाडि बढ्न चाहन्छ नि, त्यस्तो व्यक्तिलाई सल्लाह दिनु, ज्ञान दिनु, उसलाई शिक्षा दिनु, उसलाई परामर्श दिनु चाहिँ असल हुन्छ। तर गिल्ला गर्नेलाई, जसले मूर्खताको कुरा गर्नेलाई हामी यदि सम्झाउन खोज्छौँ र सल्लाह दिन खोज्छौँ भने चाहिँ उल्टै तपाईँ र मैले घृणा प्राप्त गर्छौँ। धेरै मानिसहरू सामाजिक सञ्जालमा विवाद गर्छन्, सानो सानो कुरालाई ल्याएर झमेला सिर्जना गर्ने कुरा गर्छन् र उनीहरूको जिन्दगी आस्ते आस्ते भत्किँदै जान्छ, उनीहरूको जिन्दगी आस्ते आस्ते बिग्रिँदै जान्छ, उनीहरूको जिन्दगी आस्ते आस्ते अन्धकारमा फस्दै जान्छ, किनभने उनीहरूले राम्रो सल्लाहलाई आदर गर्दैनन्, राम्रो कुरालाई उनीहरूले बुझ्नु चाहँदैनन्, उनीहरू आफै पनि अन्यलता सिर्जना गरेर अगाडि बढ्छन्, जसको कारणले गर्दा दुष्टलाई बाइबलले भन्छ चेतावनी नदेऊ, उसले तिमीलाई घृणा गर्छ, उसले तिमीलाई बुझ्दैन, उसले तिमीलाई वास्ता गर्दैन भनेर परमेश्वर भन्नुहुँदछ। त्यसैले दुष्ट व्यक्तिलाई चेतावनी दिनु, दुष्ट व्यक्तिलाई सल्लाह दिनु है, उसलाई हप्काउनु भनेको चाहिँ आफैलाई घृणा गर्नु। जो तपाईँको सल्लाह बुझ्दै बुझ्दैन, तपाईँले प्रार्थना गरौँ भन्दाखेरि ऊ चाहँदैन, तपाईँले बाइबल पढौँ भन्दाखेरि उसले बुझ्दैन, उल्टै मूर्ख कुरा गर्छ, परमेश्वरको वचनलाई तुच्छ ठान्छ, तपाईँको सल्लाहलाई तुच्छ ठान्छ, अयोग्य ठान्छ, ऊ आफू मात्रै राम्रो, आफू मात्रै असल भन्ने बुझ्छ भने यस्तो मानिसबाट तपाईँ र म एकदमै बिल्कुल होसियार हुनुपर्छ। अनि यो सहायता तपाईँको व्यर्थ जान्छ। त्यो सल्लाह, त्यो जोस, त्यो उत्साह, त्यो उमङ्ग, तपाईँले दिनुभएको प्रोत्साहन वास्तवमै खेर जान्छ, किनभने यो व्यक्ति जसले तपाईँ र मलाई घृणा गर्नु सक्छ। किन यस्तो मान्छेलाई सहायता नगर्ने त? किनकि उनीहरू परिवर्तन चाहँदैनन्, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू सत्य सुन्नु चाहँदैनन्। तेस्रो कुरा, उनीहरूलाई सहयोग मात्र चाहिएको हो। अनि चौथो कुरा, उनीहरूको कुरालाई मात्र समर्थन गर्ने व्यक्ति मन पराउँछन्। र पाँचौँ कुरा, उनीहरूको गल्ती नदेखाइदिने मान्छे उनीहरू चाहन्छन्। सुन्नुहोस् है प्रिय, किन यस्तो मान्छेलाई सहायता नगर्ने भन्दा किनकि उनीहरू परिवर्तन चाहँदै चाहँदैनन् कहिले पनि। उनीहरू आफै बदलिनै चाहँदैनन्, आफू जस्तो छु त्यस्तै ठिक छ उनीहरूलाई। उनीहरू सत्य सुन्नै चाहँदैनन्, जे सत्य हो त्यस कुरालाई इन्कार गरिरहन्छन्, उसको झुट नै सत्य बनाउन खोज्छन्। उनीहरू सहयोग मात्र लिन्छन् तर अरूलाई सहायता चाहँदैनन्, आफूलाई चाहिएको कुरा मात्रै लिन चाहन्छन्। अनि उनीहरूको कुरालाई समर्थन गर्यो, उनीहरूको कुरालाई वास्ता गर्यो, उनीहरूको कुरालाई बुझिदियो भने मात्रै उनीहरू वाउ राम्रो भन्छन्, नत्र तपाईँकै विरोध गर्न थाल्छन् र तपाईँ र मलाई नै दोष देखाउन थाल्छन्। जसको कारणले गर्दाखेरि हामीले यो सत्यतालाई नै बुझ्नु जरुरी छ। यी मानिसहरू तपाईँको माया होइन, तपाईँको ऊर्जा पनि होइन, तपाईँको समय पनि होइन, तपाईँले उनीहरूको सबै कुरा सही दिएको चाहन्छन्। सुन्नुहोस् है, यो मानिसले चाहिँ, म फेरि पनि भन्छु तपाईँलाई, यो मानिसले के ख्याल गर्नुहोस् भन्दा चेतावनी दिँदाखेरि, सल्लाह दिँदा पनि नफर्किने मान्छेले चाहिँ कहिले पनि के ख्याल गर्नुहोस् भन्दा तपाईँको माया पनि उसले चाहँदैन, तपाईँको दया पनि उसले चाहँदैन, तपाईँको ऊर्जा पनि चाहँदैन, तपाईँको उत्साह पनि चाहँदैन, तपाईँको समय पनि चाहँदैन। तर उसले चाहन्छ भने उसको कुरा सुनिदियोस्, तपाईँले उसको कुरा सुनिदियोस्, उसको कुरामा समर्थन गरिदियोस्, उसकै कुरामा अडिदियोस्, यति चाहन्छ यो मानिसले। यदि यो मानिसले सत्य सुन्नै चाहँदैन भनेदेखिलाई नि उसलाई सहायता गर्नु पनि व्यर्थ हुन्छ। जसलाई सल्लाह, जसलाई उत्साह, जसलाई ऊर्जा दिँदा उसले व्यर्थता ठहर्याउँछ, उसले अयोग्य सोध्छ भने यो मानिसबाट नै हामी असल रीतिले अलग हुनु, टाढा हुनु जरुरी छ। त्यसले गर्दा यी मानिसबाट टाढिनु नै बुद्धिमानी हो। चेतावनी स्वीकार नगर्ने मानिस उठ्न र निर्माण हुन जान्दैन, तर चेतावनीलाई स्वीकार गर्ने मान्छे चाहिँ उठ्छ, निर्माण हुन्छ। चेतावनीलाई, उत्साहलाई, परामर्शलाई जसले लिन्छ नि यो व्यक्ति उठ्न सिक्छ, अघि बढ्न सिक्छ र अगाडि बढ्छ। र चेतावनी अस्वीकार गर्ने मान्छे बिग्रन्छ र अरूलाई पनि बिगार्छ प्रिय। त्यसले गर्दा हामी सतर्क हुनुपर्छ। कहिलेकाहीँ सबैभन्दा ठुलो सहायता भनेको चाहिँ त्यस्तो मानिसलाई परमेश्वरको हातमा छोडिदिनु नै ठुलो सहायता हुन्छ। जो मान्छे मूर्ख छ, जो मान्छे बुझ्दैन, जो मान्छेले आफ्नो भलाइ मात्रै खोज्छ, जो मान्छेले तपाईँलाई चाहँदै चाहँदैन, जो मान्छेले तपाईँको सहयोग, तपाईँको सहायता, तपाईँको माया, तपाईँको वास्ता, तपाईँको फिक्री, तपाईँले दिएको उत्साह, तपाईँले दिएको परामर्शलाई व्यर्थतामा सोध्छ अनि उसले खालि आफ्नो स्वार्थको लागि मात्रै तपाईँलाई प्रयोग गर्न खोज्छ भने यो मान्छेलाई अन्तिममा आएर तपाईँले परमेश्वरको हातमा छोडिदिनु नै सबैभन्दा ठुलो सहायता र भलाइ हो। सुन्नुहोस् है, फेरि पनि भन्छु, यस्ता मानिसलाई तपाईँले परमेश्वरको हातमा छोडिदिनु नै सबैभन्दा ठुलो सहायता हो। अनि उनीहरूको लागि प्रार्थना गरिदिनु, उनीहरूको लागि केही सल्लाहहरू दिनु, प्रार्थनाद्वारा परमेश्वरमा भएर है, परमेश्वरमा भएर प्रार्थना मात्रै गरिदिनु पनि ठुलो सहायता हुन्छ। यो मान्छेलाई तपाईँले सम्झाइरहनु पर्दैन, यो मान्छेसँग तपाईँले बार्गेनिङ गरिरहनु पर्दैन, यो मान्छेसँग तपाईँले डिस्कस गरिरहनु पर्दैन, यो मान्छेलाई परमेश्वरको हातमा छोडिदिनु, प्रार्थना गरिदिनु, यो नै ठुलो सहायता बन्दछ। सहायता गर्नु सुन्दर असल कुरा हो, तर बुद्धिमानीपूर्वक सहायता गर्नु अझै सुन्दर र अझै पनि असल कुरा हो। सहायता सबैलाई दिनु पर्छ भन्ने हुँदैन, किनकि तपाईँको स्रोत सीमित छ, तपाईँको साधन सीमित छ। जसलाई निड छ, जसलाई आवश्यक छ त्यसलाई मात्रै सहायता गर्नुहोस्। जसलाई परामर्शको आवश्यक छ त्यसलाई परामर्श दिनुहोस्। जसलाई प्रार्थनाको आवश्यक छ त्यो व्यक्तिलाई प्रार्थना गर्नुहोस्। जसलाई उत्साहको आवश्यक छ त्यो व्यक्तिलाई उत्साह दिनुहोस्। जसलाई शान्तिको आवश्यकता छ त्यो व्यक्तिलाई सान्त्वना दिनुहोस्। जसलाई प्रभुको प्रेमको आवश्यकता छ उहाँको वचनद्वारा प्रेमको कुरा सेयर गर्नुहोस्। जसलाई साँच्चै नै आर्थिक र खान पिउनुको कुराको खाँचो छ त्यो व्यक्तिलाई खाने पिउने कुरा र आर्थिक कुरा दिनुहोस्। जसलाई लत्ता कपडाको खाँचो छ, लाउन गाह्रो छ, त्यो व्यक्तिलाई लत्ता कपडा दिनुहोस्। त्यो असल हुन्छ। सहायता गर्नु चाहिँ असल कुरा हो। तर तपाईँ र मेरो समय महँगो छ, अनि तपाईँ र मेरो ऊर्जा मूल्यवान छ। प्रभुले दिनुभएको गिफ्ट, प्रभुले दिनुभएको बोलावट मूल्यवान छ, अनि त्यसलाई कहाँनिर सही ठाउँमा प्रयोग गर्ने त्यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, होसियार हुनुपर्छ। त्यसैले सम्झनुहोस्, यी तीन प्रकारका मानिसलाई सहायता नगर्नुहोस्। आफैलाई उठाउन नचाहने मानिस, तपाईँलाई प्रयोग मात्र गर्ने मानिस र सत्य अस्वीकार गर्ने मानिस। यी तीन मानिसबाट तपाईँ जब अलग हुनुहुन्छ नि, किनकि परमेश्वरले बनाउनु भएको जीवन महँगो छ, पवित्र छ र गलत मानिसका हातमा खेर जानु दिनु हुँदैन। यो महँगो जीवनलाई, महँगो उपहारलाई हामीले गलत ठाउँमा सहायता गरेर, गलत ठाउँमा शिक्षा दिएर, गलत ठाउँमा हामीले पाइला चालेर हाम्रो बहुमूल्य जीवनलाई हामीले नष्ट गर्नु हुँदैन। प्रभुले हामी सबैलाई प्रशस्त आशिष दिनुहुन्छ। आजदेखि आफ्नो समय, ऊर्जा, अवसर र चुनौती सही मानिसमा लगाउनुहोस्, सही व्यक्तिमा लगानी गर्नुहोस्। तपाईँको समय सही व्यक्तिमा लगानी गर्नुहोस्, तपाईँको उत्साह सही व्यक्तिमा लगानी गर्नुहोस्, तपाईँको टिचिङ शिक्षा सही व्यक्तिमा लगानी गर्नुहोस्, तपाईँको प्रार्थना सही व्यक्तिमा लगानी गर्नुहोस्। र तब तपाईँले देख्नुहुनेछ परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउनु भएको, परिवर्तन ल्याउनु भएको र अद्भुत रीतिले अचम्म तरिकाले उहाँले तपाईँको जीवनलाई बदल्नु भएको र तपाईँले गर्नुभएको कामहरूमा आशिष दिनुभएको तपाईँलाई थाहा हुँदै जानेछ। तर तपाईँले गलत ठाउँमा, गलत जग्गामा आफ्नो समय, ऊर्जा खेर फाल्दै हुनुहुन्छ, सहायता खेर फाल्दै हुनुहुन्छ भने तपाईँले जतिसुकै वर्ष लगानी गर्नुहोस्, खट्नुहोस्, फल शून्यता हुन्छ। त्यसैले गर्दा आज हामीले कस्तो मान्छेलाई सहायता गर्दैछौँ, आफैलाई जाँचौँ र अगाडि बढौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। God bless you. Thank you so much.